बोकेर आइयो, थाकियो। अब यहाँ साँझ पर्न लागेको छ, यहाँ बसेर एकछिन शीतल हावा खाइन्छ, गर्मी भएर साँझ पर्न लागिसकेको छ। यसो बजारबाट खतरा खत्रो लिएर घर जाँदैछु म। यो भोलि रोपाइँ छ, रोपाइँलाई यसो लैजाउँ नि त होइन, खतरा खत्रु भनेर चाहिँ म ठिक पार्दैछ। माथि छ, धेरै छ अझै माथि जानु बाटो, बिस्तारै बिस्तारै गइन्छ होला। काँधमा धोक्रो हालिएछ। यो साँझमा आफ्नै गतिमा हिँडिरहेछ। चिरबिर गर्दै घर पस्न लागेका छन्। खोला सुसाइरहेको छ, चारैतिर हरियाली छ। अनि म आफ्नो गन्तव्यतर्फ हिँडिरहेको छु। सायद बर्खाको बेला भएर पनि होला, खोला नाला सुसाएका छन्। नर्ते बर्खा छ, असार जान लागेको छ। खोला नालाको बहाव पनि अलिकति बढिरहेछ। कुलो छ, कुलो नाङ्न गाह्रो पर्न लाग्छ। राम्ररी अन्धमुष्टि हुन थालिसक्यो। घर लाने ठाउँ आइपुगेँ। दायाँ बायाँ कतै केही छैन, खालि जङ्गल छ, खोला छ। साथी भनेकै पछाडि ब्याकग्राउन्डमा पाइरहेको लामखुट्टे, लामखुट्टे कराइरहेको छ। त्यो जङ्गलतिर के छ भने राम्ररी त्यो लामखुट्टे कालिए त। रात परिसकेको छ, घर लागेर जस्तो भइरहेछ। खोलामा आइपुग्यो। बल्ल म खेतको पछाडमा आइपुगेको छु।
रमाइलो छ बाटो हिँड्नु जाति हिँड्नु। ल गाइस, आइपुग्यो अब घर। खेतीको पछाडमा आइरहेको छ, अब धेरै माथि डाँडा पुग्नु घर आइसकेको छ। आजको भ्लग यति पुग्यौँ। Okay, bye, Tata.